Hello everyone guys, welcome back to my YouTube channel. म तपाईहरुकै अन्सोल सुमेरजङ थापा। गुड मर्निङ, शुभ बिहानी भन्न चाहन्छु। सो मेरो भ्लगलाई पुरा हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, च्यानलमा नभए प्लिज सब्सक्राइब पनि गरिदिनु। मेरो अर्को युट्युब च्यानल जुन छ सुमेर स्पोर्ट्स भनेर, सो अर्को च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। लाएर यस्तो छ बिहानको मौसम हैन, खतरा पानी परिरहेछ, खतरा डेन्जर है। सो ट्याक्क लगाएर डेन्जर पानी परेको गाइज बिहान बिहानै, अनि यस्तो छ है आँगन चाहिँ। ट्याक्क अब चाहिँ पानी भर्न गइरहेको छु होइन। सो ट्याक्क लगाएर पानी परिरहेको छ, के गर्ने गाह्रो छ, पानी भर्नै पर्यो, खानै पर्यो होइन। सो त्यही यो च्यानलमा चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला सबैजनाले भन्दै खतरा मेरो आँखा त सुन्ने क्या हो, यस्तो ठुलो खालको मेरो किन ट्याक्क लगाएर पानी परिरहेछ। ल हामी चाहिँ एकछिनपछि भेट्नेछौँ है त। यस्तो पानी परिरहेछ होइन, ट्याक्क लगाएर त्यस्तो ठुलो परेन, फिर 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 परिरहेछ। सो पानी चाहिँ आज बिसाउन्न जस्तो छ र म आज चाहिँ कता गइन्छ, अब पानी परिरहेछ। म चाहिँ उता गुइठे भाइको घरतिर जाने भन्ने प्लान छ मेरो चाहिँ। अब पानी दर्क्यो भने चाहिँ गइचाल हुँदैन, पानी यस्तै पऱ्यो भने चाहिँ भात सात खाएर यो घर बन्न लाग्छ। सो गइन्छ होला उतातिर लगभग होइन, घर पनि केयर बस्ने र भनेर यसो गइदिउँ भला गर्दै भन्ने मेरो सोच आएको छ दिमागमा। सो भात सात खाएर गइन्छ होला, लगभग जान्छु होला ट्याक्क। सो ट्याक्क यस्तो छ हाम्रो बेलौती फेरि ट्याक्क लाएर है त गाइज, खतरा छ बेलौतीहरू ट्याक्क होइन। सो त्यही हो, भ्लग चाहिँ अन्तिम समयहरू साथ दिनु होला भन्न चाहन्छु। फ्री फायर हान्यो, 5 चोटि खेलिदियो गणेश भाइसँग, अलिअलि बोया सोया नि हान्ने धेरै जसो अहिले चाहिँ। गाउँको अर्ग्यानिक माल लास्टै हाम्रो बेलौती टक्क हुस्सो लाग्यो आज भने। पानी परेर मलाई कतै भिडियो गर्न त दिने होइन, त्यस्तै लागिरह। गेम खेल्दा त मोबाइल पनि, मोबाइलमा चार्ज पनि छैन, अब मोबाइल चलाउनुपर्छ, त्यो भात सात खाइन्छ अनि कता हुन्छ है त। गणेश भाइ घर जाने सोच छ मेरो। र let's see, पानी चाहिँ परिरह त्यही हो। माथि माथि गएर रहेछ घेराउलाको झ्याल त प्यालै प्यालै पात छ। राङसिङको बुट्टा कि हेर्नु न, ट्याक्क लाएर प्यालो प्यालो होइन ट्याक्क। सो भात सात खाएर चाहिँ कता गइन्छ ल गाइज, म भात सात खाएर भेटौँला, कतातिर हुन्छ कसो हुन्छ होइन। पानी परिरह सिमसिम ट्याक्क लाएर भात खानुपर्ने हुन्छ सबभन्दा पहिला ट्याक्क लाएर है त। हेलो एभ्रिवान, म चाहिँ यहाँ गाउँमै छु, ट्याक्क तल चनेनतिर होइन, ट्याक्क लाएर। हाम्रो गाउँ चाहिँ यस्तो छ, पानी परिरहेछ फिर फिर फिर। म चाहिँ तलतिर उता हिँडेको होइन, गणेश भाइसँग सानो भेटघाट कार्यक्रम ट्याक्क लाएर म चाहिँ हिँड्दैछु। सो खानासाना खाइयो अनि एकछिन निदान त निदाएन, त्यत्तिकै पल्टेको भएर अनि म चाहिँ जाँदैछु फेरि।
पानी पऱ्यो अलिअलि, छाता टक्क ओढेर जाँदैछु। मायाको डोरीले जीवन बाटौला, सँगसँगै हाँसौला सँगै बाँचौला, सँगसँगै हाँसौला सँगै बाँचौला। टक्क लाएर म चाहिँ अब जाँदैछु। उता कमल भाइले हाँसारे। क्या मजाको सोलाको हो सबैतिर, त्यो मजाको सोला लाएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। सब गाउँ नै ढाक्न लागेको छ यति बेला टक्क लाएर होइन। मस्त ल्याक्स पारामा टक्क मजाले जाँदैछु गणेश भाइसँग। गणेश भाइलाई सन्चो छैन भनिरहेको थियो, अनि टाउको दुखिरहेको के भन्दै थियो, सो टक्क जाँदैछु। कलर यस्तो माहौल मायाको डोरी कलर यस्तो कालै छ सबैतिर फेरि टक्क लगाएर म चाहिँ यहाँ गणेश भाइको घरतिर। अस्ति मारा गएको भ्लग सबैजनाले हेरिसक्नुभयो होला, कस्तो लाग्यो त्यो प्रतिक्रिया दिनुहोला सबैजना साथीहरूले। हाम्रो बाटो फेरि यस्तो बिग्रेछ, कलर यस्तो छ फेरि होइन। टक्क लगाएर बाटो सब यस्तो छ हालत बाटोको चाहिँ। म चाहिँ जाँदैछु गणेश भाइको घरतिर। गणेश भाइ के गरिरहेछ हेरौँ। Let's see. टक्क लगाएर सो मायाको अब चाहिँ गणेश भाइको घर निरै पुगेपछि टक्क हेर्नुपर्छ हामी। टक्क लगाएर यस्तो मोबाइल समात्दा समात्दा हातले दुख्छ कि, जाडो जाडो भएर चाहिँ मैले ज्याकेट लगाएको होइन। टक्क लगाएर हिँड्दा हिँड्दा त गरिम भयो लास्टै। ल अब चाहिँ यहाँबाट टक्क माथि लाग्नुपर्ने हुन्छ, तलतिर गयो भने तल्लो गाउँ पुगिन्छ होइन, तल्लो धुर्कोट भने यहाँबाट गयो भने गणेश भाइको घर सिधै। टक्क लगाएर गरिम गरिम जस्तो फिल भयो मलाई त, यो ज्याकेट कान्न पर्छ भएर। यहाँबाट यस्तो भ्यू देखिन्छ डाँडा काँडा होइन छ्याक्क। अस्ति मारा लिएर गएको चाहिँ हामीले गएछौँ यो मुनितिर, ठ्याक्क यो भिरतिर मुनितिर ठ्याक्क लाएर गइयो। रमाइलो भएको थियो त्यो दिन पनि, तपाईँहरूले भ्लग हेरिसक्नुभयो होला होइन। ठ्याक्क पछाडि चाहिँ खतरा भिड छ फेरि, यस्तो डेन्जर भिड छ। ठ्याक्क डाँडा काँडा वारिपारीको होइन, ठ्याक्क बादल ला सो ट्याक्क लाएर गणेश भाइ घरतिर लाग्नुपर्छ। कस्तो छ है हाम्रो गाउँतिर चाहिँ ट्याक्क। मायाको डोरीले पानी पर्छ कि भनेर छाता लिएर आएको, अलिअलि परिरहेको थियो, अहिले त बिसा होइन, केही छैन।
आयो गाइस, म गणेश भाइ घरमा छु, ट्याक्क लाएर आएँ। गणेश भाइ चाहिँ यहाँ छ फेरि, ट्याक्क लाएर। माया खै तेरो मोबाइल लाइन आए हिँडेको थिएँ, फेरि गयो हो र। गणेश भाइ घरमा चाहिँ करिम भयो यार, महाराष्ट्र महाराजा नि होइन जान्न, त्यही हो।
अब दुई तिनवटा दौरा चिराउँछ, चिरेर
चिर्न त ल चम, कसरी चिर्दो रहेछ कि हेरौँ, चिर्न सक्छ कि सक्दैन।
मिल्छ मिल्दैन।
हात त धेरै घटे है तेरो त हिजोभन्दा त, चोक्टै उडाइदियो रहेछ।
यहाँ हेर न, रगत मजाले खिल गाडेको नि। एउटा त मेटी भयो बाबा, एउटा त मेटी भयो, यो पनि मेटी भएको, यो मात्रै होइन।
निकालेको होला नि खिल,
यहाँ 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 यहाँ
तिनवटाले टोकेको हिजोभन्दा त धेरै घटे रहेछ हात त।
यो त मेटी भएर नि, यो त ग्वाङ्गै नि।
कसरी गरेको नि त, डामै बसाल्दो रहेछ,
चाके गाडेको दाम छ कि हेर न।
घप्पै नि त, चोक्टै उडाउनु रहेछ कि।
कुन दाउरा खै चिर्ने भनेको चिरेर जान्छु म।
ल झिक त, चिर होइन, झिकेर चिर भनेको के
क्वाङ्गै खाएर त पऱ्यो हौ, गाह्रो छ हौ गाह्रो।
के अनुहारमा टोक्न पर्ने
अघि कमसेकम दुइटै हातमा टोके झन् मोटाउँथ्यो नि।
साबट हाल्नु पर्दैन, पञ्चरले चिर्ला जस्तो त लाउँदैन त यार।
त्यो होइन क्या, त्यहाँ उ गर्नु पठाएको।
त्यहाँ गर्नु पटक
अर्को मान्छेहरू चिर्न गाह्रो। बच्चाहरू कमी छैन नि त।
ल यिनीहरू सजिलो सजिलो झिकिदिएको छ ल।
बन्चरो त थुप्रा रहेछ है त है, दुईटा ऊ तिनीहरू रहेछ कि सानो सानो रहेछ चिर्ने त।
अर्को कहाँ छ नयाँ छ, त्यसले चिर्छ।
ल हो
यो चिलाउने नपर्ने।
चिलाउने त होइन क्या, त्यो बिछाउन ल्याएको हो क्या।
यो त
ए त्यो भएको मार्छ क्या, राख्दै
अर्को बन्चर खै त तिनवटा चाहिँ।
हुँदै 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 त्यो नचला, त्यो नचला।
म त चिर्ने, यसले चिर्दै चिर्दैन।
यसलाई चिरिन्छ, यसलाई चिरिन्छ।
बन्चर नि झ्याला नि हस्ता काटे जस्तो दिन्छ।
होस्
ढाड्कै नदिन्छ केही न त। यहाँ कुनामा छ त अर्को बन्चर। यी
हो, त्यो एउटा चिरे भयो त कि
दिन्न छुन, चिर्न आफै म चिर्दिनँ। झ्याएन त।
चिर्छ होला हो त्यो सानो सानो त, विचार गर्नु
चिर्छ कि एउटा हो, त्यो गोल ढिक्को
अघि।
हेर न बन्चर कस्तो छ, मान्छेलाई काटे पनि केही हुन्न।
भएको तेरो बाल त्यसैले फर्छ नि।
बाबाले पो फोर्छ, मैले कहाँ फोर्छु त नि।
ड्याम ड्याम
दुईफाले दुईफाले गर्दै
माया
टेक्न पर्ने कि किन यस्तो
के
एकैचोटि त्यहाँ फुच्चे कस्तो खाले उसो हजुरको यो एकैचोटि त्यहाँ फुटे खै
त्यही त सजिलो झिक्दिएको भयो बाहिर बालाई फुटाउनु
सिधा खा गरे यो
ए उजा ख्याप पिलास के फेरि अहिले जत
च्याप्पे भन्छ।
अलि ठुलो ख्यापले त केही हुन्थ्यो, सानो सानो घाटा लाग्छ कि।
बन्चर नि चलाउन नआउने रहेछ नि बुझ्छु। राम्रोसँग चिर्नै आउँदैन यार।
अलि बिचमा हान्न,
बिचाइ त हानेको नि हेर न, देखेन जता त्यो चर्किन्छ। यो टेक्न पर्छ, मैले तल टेक्नै आउन्न कि
ट्याक्क हो त, बिचमा स्ट्रेट पारेर हान्नुपर्छ कि।
र थाहा नभएर चाहिँ
अनि टमाटर त फली भ्या है यहाँ त, सानो सानो गेडा भइभ्या रहेछ त्यो।
के गर्न फुक्नु भयो आगो?
ए बाबा यहाँ पासले अट्याउँथ्यो कि थियो त्यही भएर पानी बोकाउनु पऱ्यो भनेर
ए चोचेलाई त्यसलाई आधा ट्याक्क फ्ल्याक्क छिर्दिँदै अनि यो त ठुल्ठुलो भयो
अझ फलक बनाइदिनु
बनाएछ। मैले सक्दैन होला भनेको सधैँ गर्दै बस्नु।
हो त, एउटा आधा ट्याक्क। गणेश भाइको यहाँ दाउरा काट्ने प्र्याक्टिस।
यो नै खत्तम छ के, हेर नि पुरै फुट्छ।
लै लै बिच बिच स्ट्रेट हो भयो के। माया डोरी जाडो भएको तँलाई नि
काम ज्वरो आएको थियो बिहान, के जाडो कुरा गरे,
खतरा आँट्यो है
तिनवटा कम्मरबाट सुटेको हो।
त्यस्तो। बाबा
खान नपाइने होइन। हस्याल पनि हुन्थ्यो होला मम्मी बन्चरले हामीलाई हस्याल यस्तो सानो सानो
को धान्न हो त्यसरी
हाने पो कहिले बन्छ।
अरिगालले बाङ्गे गराइदियो क्या हात अहिले।
झ्याला कता खुट्टा क्वाक्ने हान्नु पर्ने।
हाँसी छ भने हाँसीले गर्न जा कि हाँसिल गर।
हाँसी गर्नु
भाँचिन भाँचिन फेरि
भाँचिन्न, ठुलो छैन हाँसी, ठुलो दुई चार अलिक पावर हान्न केटा
पावर हाने मुड छ कि यो नै पावर हान्ने हो र।
हो, अलिकता सार्न, अझै माथि माथि सार्न हो त्यसरी।
तिम्रो चिरा ठाउँ म भिडियो गरेर देखाउँछु
ट्याट मैले चिरेँ भने त फेरि खतरा चिरिदिन्छु भने। फेरि यहाँ सबले बोलाउँछ फेरि दाउरा चिर्नलाई, त्यस्तो मजाको चिर्छु मैले, डेन्जर चिरिदिन्छु। गणेश भाइले दाउरा चिर्यो।
यतापट्टि फर्कान छ्या।
कस्तो फरक जान्नै मैले त
हट,
फुट्न आउँछ डर लाग्छ।
हाँसीले बरु हुन्थ्यो।
कति सानो यार,
हट, कुखुरा क्वाक्की लगाइहाल्यो फेरि।
बन्दरको पनि बाङ्गो छोटो के जस्तो पर्छ
बरु हासिल गर्नु, हासिल गर्नु कि। माया छोराले सकेन, आमाले गर्नु पर्यो।
अस्तिभन्दा धेरै घटेको है।
के लाथी छ त्यस्तरी उ गरे
यत्रो भएको थियो भुँडी अघि खिचेको के हो त दौरा चिर्दा
यत्तिकै भयो त गणेश भाइ
यो हात पनि हिजो त यत्रो भएको थियो। बल लिनै मिल्दैन रहेछ नि
दुख्छ
हिजो कस्तो दुखेको थियो।
त्यो त गाँठा रहेछ। उठे ट्राई गर त एक फेर
मैले गर्ने हो त
गर्न हो त गाँठा रहेछ कि।
यो गाँठाले पनि नचिरेको यो आँखाले हो कि यता गरेर चिरिन्छ होला।
यहाँ चाहिँ हाम्रो कुडो पास पाक्दै हुन्छ होइन, ट्याक्क चोचेलाई।
अहिले अन्त म यो गाँठा खोजिदिन्छु,
यहाँ
गाँठा माथि पार्नु म गाँठा खोजिदिन्छु।
गणेश भाइको मम्मीले चाहिँ त दाउरा चिर्नु भएको छ। गणेश भाइले सकेन,
डाँठा माथि पार्दिनँ म पर्ने थियो।
गणेश भाइको मम्मीले चाहिँ दाउरा चिर्दै हुनुहुन्छ अहिले। गणेश भाइको छु म चाहिँ।
माथि उसमा चिरेको ठाउँमा हाल्छ।
अझै अझै अझै
आडेर
होइन होइन होइन, ऊ गर्नु मास्तिर फर्का न, त्यसो चिरिन्छ र तलतिरबाट चिरिन्छ होला के,
तलतिरको मासतिर फर्काएर कि
चिर्छ त्यही भएर चिरिन्छ।
यस्तो
हो त्यसो। अँ यस बेबी यस, बुझ न कुरा यार। घाम लाम्दा
हिजो 2:30 बजे सुतेको फिल्म भ्याएर
कुन के फिल्म
मैले त फिल्मको नाम नै हेर्न आधा बाटो हेरेको ग्यास राखेको पहिला
अस्ति यो पनि गएको अर्गाल पोल्न
को? म त गएन, म त हिँड्दिनँ।
भला कर गएन क्या।
अनि त बस्नै मलाई ऊ हुन्छ, झ्याउ लाग्छ। अनि त बस्नै सक्दिनँ म त।
अन्त पोख्ने पनि होइन कि
बोलाउनु त बोलाएको थिएँ यिनीहरूले, म त गइनँ।
अनि
जान मन त लाग्थ्यो, कसो गर्दा पछि फेरि झ्याउला
फेरि जाने हौ आज अर्को लिएर जाने हो। अहिले त
तिनटाले टोकिदियो भनिदिनु।
त्यस्तो भएर बसेछ। अझै अरू गाडी हेर्नु जाने र
यो त नर्मल हो भयो।
यो त
किन काम गर्दैन त? किन स्कुल जान्न त?
स्कुल ज्वरो आयो भनेर बस्छ होइन।
अझै अर्कालाई कस्तो भएको छ मलाई धेरै ज्ञान ज्ञान नगर्नु भन्छ अझै।
कस्तो खान त पऱ्यो भयो, दुःख गरेर चाहिँ होइन। अर्कालाई खाना भने अर्काले मान्छे खान्छ क्या, त्यसो त्यसलाई खानै पर्छ।
धेरै सिँढेर नहिँड कि त,
ल ओ
नसके त छोडिदियो,
चिर्यो चिर्यो,
त्यत्तिकै हाल्नु होला।
चिरिन्छ हौ, चिर्ने कहाँ छोड्ने हो भने चिर्ने हो।
छिरिहाल्छ।
अलि माथि सार्नु।
मासतिर फर्का के भयो, त्यत्तिकै भयो।
चोचे त खतरा बढेर रहेछ हजुरको त अन्त,
के गर्ने हो त्यत्रो बिहान न त्यसो नगर क्या,
ठुलो भए है। अझै छ भने निकालिदिनु क्या, चिर्छ यसले चिर्दा चिर्दा।
बिहान कतै काहीँ भ्याएर बढेको त होइन छ भन्छ यार, अझै अहिले खतरा बढेको छ भन्छ।
ठुलै है, मैले त अस्ति मार जाने बेला त हेरेँ थिएँ।
ठुलो हो
हिजो लिरन भएको होला नि, हिजो लिरन भएको होला नि।
हो
कति लिएर आयो?
दुई ढार्ने
बिसौली? ए तिनजनालाई त इनाफ, अझै रह्यो होला त।
एकै छाकमा खाइन्छ त्यति।
एकै छाक खान्छ कि त,
हो
त्यसरी त अनि हप्ता 3 चोटि मासु खाइन्छ नि क्या।
एक ढार्ने मासु त दुई छाक खान्छ कि।
बाउ छोरा भएपछि तुर्यो त्यहाँ।
त्यो
कुखुरा नि ठुल्ठुलै भएर रहेछ हौ अब त।
अब त्यो पनि काटिन्छ कि चट्ट बेलुका चट्ट काट्दै खाँदै।
कोइलर
तेरो बाजेमा काटेर फ्रिजमा हालेर राख भने सुनेन रहेछ।
त्यही त फ्रिजमा हालेर राखिदिन्छु मैले, राख
कहिले ल्याएको र फ्रिजमा हालेर राख्नु
अनि बाउले राख भने राखिदिनु भने बाउले भनेको कुरा मान्नु पऱ्यो नि त।
च्याप्प च्याप्प लाइन गयो।
गयो हात नापमा उपान्ले कसको ठुलो
मेरो ठुलो देखिसी, मेरो ठुलो छ भाइ।
अर्कै हात नापे पनि ठिक्क, बल्ल यो बराबर छ। यो हेर त, हेर त हात नगर
के चोर्न?
ए फर्स्ट इयर कहाँ राखेँ, फर्स्ट इयर
भयो पो हान्छ छिटो। ल हामी त लाग्यौँ अब गणेश भाइको घरदेखि ट्याक्क फेरि ब्याक टु अरे। केही छैन, ठिकै छ।
बल्ल मेरो मेसेन्जरहरू चले, होइन त चले।
किन किन कसरी चल्यो? त्यतिकै चल्यो।
त्यतिक चल्यो। ल हामी चाहिँ ब्याक टु फेरि चनेन जाँदैछौँ ट्याक्क होइन। सो अब चाहिँ गइन्छ मस्त प्रामा।
डिएनएक्स लगायो भने अर्को युट्युब चल्दैन त भिपिएन नलगायो भने चल्छ कि
कसले हाने युट्युब चलाएन भनेर?
भाइहरूलाई भन्छ गेम खेल्ने भाइहरूले
कुन भाइ हो? हार त चले।
डिएनएक्स हो के भन्ने लगाएको
मायाको डोरीले जीवन बाटो।
ल ल ल ल ल ल ल ल ल ल।
ल ट्याक्क लगाएर अब हामी चाहिँ जाँदैछौँ होइन। खतरा हुस्सो आएर हाल्दैन छ्याक्क थियो यतातिर,
के गरे
ढुँडी लाग्यो यतातिर छ्याक्क थियो कि कमिरे डिसिनको देखिन्थ्यो। अहिले यस्तो
हो र
मारा गइयो एक दिन अस्ति।
लाइटर पानी
म लाइटर लिएर हिँड्छु जस्तो माने पेन्सर।
धेरै हिँड्छ त।
ल ब्याक टु होम जाँदैछौँ हामी चाहिँ, गणेश भाइ र म चाहिँ यतै आएको थिएँ एकछिनको लागि होइन। बस्न आएको थिएँ, गणेश भाइ उठेर जाउँ भने अनि ए चनेनतिर हिँड्ने छ।
घाम लाग्यो भने दिउँसो उता जान भने क्या भुङ्गेको जान्छ गयो भुङ्गे
कता त्यतिर किन जाने,
यस्तो खोज्न जानु पऱ्यो नि। पुगेन हातमा जिम गरेर अझ एकै ठाउँमा तिन ताल टोकिन्छ। टाउका नै आएको यस्तो छोपेर फाल्नु पर्ने, मार्दै छोप्दै फाल्नु।
हातमा र टोकेन
हातमा टोकेन,
यस्तो पन्जामा के त्यो उ गर्दाखेरि फाल्दाखेरि
टुलो थियो भयो हातमा त, यस्तो टुलो यहाँ जकेट खिचेको थिएँ, यता टोकेन यता टोकेको थियो, टाउका ढाडे टुलो सुलो बुटा मान्छे भुइँमा झरेको।
ठुलो थियो।
असैले हो यहाँ त असै झऱ्यो, त्यसपछि म अनि झरेँ, झन् अर्को लाउँछ झरेर चाहिँ
असैलाई नि एउटा टोकेको होइन, दुइटाले हो।
दुई ताले हो, एउटा छातीमा एउटा यस्तोमा। त्यसैले तिमीले पनि किन मिलेको थिएन मलाई, एउटा यहाँ एउटा यहाँ एउटा यहाँ।
हरियालाई टोकिदिए होइन।
टिकटकमा हाल्ने जस्तो त्यो। अनि
ट्याक्क लगाएर कति राम्रो फुल हो हेर्दा मजा आयो। केटीलाई ट्याप्प टिपेर I love you सानो भन्ने
तिमी पनि बजारको केटीहरूले भन्छ कि त्यस्तै नगर है, त्यो फुलदेखि फोटो खिचिहाल्छ नि,
हो र त्यस्तो हो। ल हामी चाहिँ यता गएर आयौँ असिम भाइ घरतिर होइन। ट्याक्क लगाएर झोले जिन्दगी यस्तै छ।
रक्सी खाने हिँड्ने हो क्या।
यसले रक्सी खानु
अझ अरू के खान्छ भन,
कसरी फुले क्या यसको कपाल फुलिहाल्छ।
यस्तो फुल छ कि
नुन लाइस क्या तैँले?
नुन त। अनि कुशलले होटलमा गेम खेल्दा हालिदिएको, अनि मैले नै हालिदिएपछि त्यसको त पहिले थियो मेरो थिएन कि, त्यसले नुन हाल्दै मैले पछि एक मुठी हाल्दैछु,
कुशलले कति हाल्थ्यो तँलाई?
यति जति हाल्दैछ मैले यति हाल्दैछु। त्यही होटलमा कि तल हाल्दो
यो काउरो त ढलेपछि त खतरा पलाएर रहेछ नि त फेरि।
गेम खेल्दाखेरि
पसल हुँदाखेरि तिमीहरू होटल हुँदा ट्याक्क यो ढलेर
यहीँ डन्डी बोराएर कस्तो देखेछ नाच्ने।
24 आयो।
अस्ति अर्काले देखेको यत्रो छ त्यो कालो
कहाँ
दौसडीतिर
कसले त भनिदियो आज
थो छ कि त्यो घाँस काट्न मात्रै जान्छ सुरिलो साल्छ चढेर हेरेको हेर्नु त
दुःख छ? को चढ्यो त?
म
अझै
ए कस्तो नपत्याएको चढेर हेरेर त भनेको नि न त्यति भन्थ्यो र
त होइन होला।
अल्लालाई सोध कि
हो तै होस्
अँ योभन्दा अर्को खप्पी त ओ त्यो चिलाउनु भन्दा नगर्छ त्यत्रै होला लगभग।
त्यस्तो त्यस्तै
अँ त्यस्तै सुरुलो सुरुलो त खतरा मारिन्छ नि
सुरिलो त झर्दाखेरि दुःख हुन्छ होइन,
हुन्न सर जाङ्गे लगायो भने चाहिँ जाङ्गे लगायो भने यस्तो पाक्छ, पाइप लगायो भने त मजा आउँछ सर।
जे जाँदाखेरि हो नि त दुःख हुने।
जाँदाखेरि दुःख भयो नि त।
हुन्न कि जब खाएपछि लम्राट लम्राट गइन्छ बोकी, खाएन भने गाह्रो हुन्छ सिरिले झर्छ।
घाम लाग्यो यार, पानी पर्छ कि
जाने क्या भुङ्गीतिर
दाउरा चिर्न सकेन।
कहिले चिरेको चिरिन्छ। गाउँले भएर अल्छन् घाँस काट्न जान्दैन त्यो, हामी तिमीले त जान्दैन।
ल म खतरा काटिदिन्छु भाइ, के कुरा
हो काट्छ यार कुशलले यस्तो उल्टै साँचो यसरी काट्ला हुन्छ कि त कपाल समातेर यस्तो काट्ला।
डेन्जर डेन्जर खतरा काटिदिन्छु। कता यहीँ माथिहरूको लिने हिँड्न त जाम यताबाट अघि
रोज रोज जाने हो र यहीँ पो रुप्ने है। हिजो राति बाख्रा कराएर प्याकिन्छ
के किन।
फेरि भाउजू नउठेर
ल हामी चाहिँ आउनु लाग्यो घरतिर लाग्यौँ है त।
मकैको खोस्टाले
कला फर्सी त प्यालै प्यालै भएछ,
भलकरलाई फर्सी टिपेर टाउको फोरिदिन्छ फर्सी गर्छ
कति ठुलो हो यार त्यो फर्सी यार,
भलकरको टाउको फोरिदिन्छ फर्सी।
खतरा हरियो यार।
फर्सी त हाम्रो त बाहुनहरूको चोर।
घाम लाग्यो टक्क लाएर हामी चाहिँ आयौँ
करोड लाख
अलमल भाइ घर, रेशम साथी घरमा ठ्याक्क भाउजू माथि छ होइन। म चाहिँ घाम लाग्यो मस्त चालले टक्क लाएर
यो त ढिटै पुगेन। लौ खाऊ
बिहान पात्या
अब
केटाले दुध क्यारे नानीलाई दिएर खाएँ, मैले खाएँ क्या हो।
लौ खै कुल्पीले त भाइ लौ
खाइदिएको।
खान्न भाइ। ढिटै पुगेन ढानै आएछ जस्तो लाग्यो। लाइटरले माछासँग चुरोट र हिजो देखाउँदै देखाएन कस्तो देखाएन र अलमललाई दिइराख मैले राति त खाना सक्यो भने गाइनेहरूले अलमल हिजो एउटा
ट्याक्क। साथीहरू म चाहिँ घरतिर लागेँ होइन, ट्याक्क लाएर। सो अब चाहिँ घर चाहिँ यहाँ भाइ गणेश भाइ चाहिँ उता अमर भाइ घर बस्यो, त्यहाँ गेम खेल्ने कुरो छ फ्री फायर। अब म नि घर गएर आउँछु ट्याक्क, फ्री फायर खेल्नुपर्छ, हान्नु पऱ्यो होइन, खेल्नु पऱ्यो। अनि सालो अलमल भाइ गणेश भाइ छ, म चाहिँ घरतिर आएँ। घर आएर चाहिँ म फ्री फायर खेल्न चाहन्छु। ट्याक्क लाएर घाम लाग्नु लाग्यो त, यस्तो छ मौसम। ट्याक्क लाएर घरतिर मायाको डोरीले जीवन। ल म चाहिँ घरतिर आएँ त। राता
सोच न मैले त थुप्रा खान्थेँ अरे
मलाई 3 दिन 3 दिनलाई हुने भात खान्थ्यो।
बाता
कसले मित्रले
मान्छे त सानो छ त।
सानो भयो एक माना भात त के
हाम्रो नि एक महिना मस्त तिनजनालाई पुग्छ।
अहिले त्यो बाबु कता गयो भन्दै थियो कि त्यहाँ हामी थाहा पायो काम गर्दाखेरि पहिला थालमा चाहिँ यो त सानो थाल हुन्थ्यो
10 रुपियाँ टोक्रै लिएर आएको
हामीले पो दाल हाल्ने के भइहाल्थ्यो उसले भ्याइदियो मित्रले क्या हामीले ठ्याक्क दाल हालेर यसो खाइन्छ नि, खानु खोज्दा एक थाल भात गइदियो
बाटा खाने अर्को त्यसो भने
हो। त्यो बाबुलाई त भात दियो हुन्थ्यो त।
केटाहरै हुन्न यार, झ्याउलाउँछ हुन्न। केटाहरू भए मजा
ठ्याक्क छ छजना भयो भने रमाइलो हुन्छ है बल
झ्याउलाउँछ हुन्न,
छजना भन्दा यो चारजना झन् एकदम झन् साथो खेल्नु पर्छ
खेल्नै झ्याउ लाग्छ।
झन् थाके पनि भयो तर उस हुन्छ नि त, झन् एक्सर्साइज हुन्छ।
थाक्छ हो चिकी सबै
मजा हुन्न क्या।
किन
छ छजना खेलेको बल्ल रोटेसन मस्त हुन्छ।
झलक म किन बत्ती बालेको रफ बोलिहालेँ नि त म।
अनि
साकिनी भाले
के अरे पहिला पहिला चाउरेर को गरे दुईजना मात्र खेल्थ्यो है, छजना चाहिँ खेल्थ्यो खुसी हामीसँग क्या खेल्थ्यो नि छजनासँग दुईजना
दुईजनामै जितिन्थ्यो क्या यो खुसी यो सर्भिस आउने बित्तिकै साकिनी भाले चाहिँ हिँड्छ क्या।
क्विक हान्न पनि जानु पऱ्यो नि छिटो।
केटाहरूको गफै फेरि खतरा छ कि फेरि यार।
कुन गेममा उहाँ बिच पनि चोर्न आएको, ओपन पनि गएको, ब्याक पनि गएको। सर्भिस आयो त साकिनी भाले भेटे भेटे
क्विक हान्न ढिलो जानु भएन।
कोही बेला चाउरेर मात्रै खेल्थ्यो नि दुईजना हामीसँग छजना।
यो सर्भिस दिने भनेको रेखैमा बस्छ फेरि, अलिकति मिस भयो भने त अरू जान्छ।
राजा राजा फाला फाला हो कुशल।
भाले जस्तो हो कि पाण्डे त्यो सर्भिसको अन्त गइदियो कि भेट्छ भेट्छ। भोलि खेलिन्न त यही टिममा
खेलिन्छ
चिक्ने बिरेलाई ढला हाल्यो यस्ता चिक्ने भनेर बल फाल्यो नि।
भोलि त ड्र पनि खेल्न पाउन्न ल।
ओहो
यो आइदियो आएर पनि के यो त्यसो गर्नु हजुर खुसी हार्छ भोलि।
हो कमल भाइ के भन्न सेयर त्यो कुशलले
होइन ट्याङ्गल भोलि ड्र पनि खेल्न पाउनु
पाउँछ भोलि म आइहाल्छु।
भोलि म टोपी लाउँछु नि, मैले सिकाइदिएको छु नि त।
होइन जित्ने गेम हो,
जित्ने कि आमा थर्ड
सेकेन्ड गेमै जित्ने चान्स हो।
मल्लिकर बस्छु मन्जल र यसले हान्छ मलाई पनि हुन्छ। हाम्रो साथी एक्लै मात्रै हो कि चानस बल निस्केर हान भनेको चाहिँ यस्तो लामो लाभ हात लगाएर फेरि
प्लस जान डोर्न पर्छ क्या, यिनीहरू यसरी जान्छ प्लस यता र यता यसरी लाने बस्छ त क्या।
असैको टेक्निकै छैन कि
न टेक्निक छैन कि टेक्नोलोजी
खालि ओपनतिर कहिले हान्ने कहिले नहान्ने, खालि ब्याकतिर
त्यही भएर खेल्नै मन लाग्ने।
हक गर्नु मात्रै हो।
हान्ने पान्ने भयो
त्यो तामा जस्तो लिङ्ग्रिङ चानस
ब्याकबाट पान्ने हान्ने भइहाल्छ।
तामा जस्तो नभन्नु न, बाँस जस्तो भन्नु पर्यो।
सिधै उठाएको बल त टेकादै हानिदिनु पर्दैन नि।
बाँस जस्तो भन्यो भने अलिक तामा त अब सानै हुन्छ हो।
पावर हजुर
होइन
फिनिङ हान्नु पऱ्यो नि त।
घर हान्नु पऱ्यो नि त।
तेरिके कता कता हात लाग्यो भलक गरेर
के
पेलस पाइभए पो सियर सियर पेलस गर्नुहुन्थ्यो। हातको के भयो,
यसरी हान्छ कि यसले यसरी कोप्र्याउनु क्या माथि
हात निक्लिनु पऱ्यो नि कोप्राउनलाई त
यति निकालेको कोप्रा
निक्लिनु पऱ्यो नि, त्यति निक्लिनु त
निक्लिन्न छ, हामीभन्दा उफ्रिन्न छ।
क्या हेर्नु कि
यो र म बराबर जस्तो
कस्तो सबै बज्जा यार
यति त निक्लिन्छ यति पन्ध्रै निक्लिन्छ।
म टेबलबाट
यतिको मेरो त्यति निकाल्छु मान्छे, कति कति यति निकाल्छु यिनीहरूको मेरो किल्याएर खेलेको
कुशल भन्ने त्यही हो क्या, ठिकै
मेरो पनि यति यति निक्लिन्थ्यो।
असै त निकाल्छ नि त्यति।
मान्छे।
त्यो यस्तो गरेर यस्तै हुन्थ्यो क्या बल, सिधै
मैले त टाउको निकालिदिन्छु त्यति बेला जाली भए त हुन्थ्यो क्या।
टाढो हुन्थ्यो, योभन्दा अर्को हुन्थ्यो। तिमी थाहा पाएन
त्यसो भए त 5 पाल
मान्छे खुसी यत्रो भ्यान्टे भ्यान्टे अल्को बनाउँथ्यो गाडी
5 पालै थियो नि त, 5 पालै थियो मान्छे।
नाच्दै नाच्थेन।
नाच्दै नाच्दै
पहिला पहिलाको घारे घारेहरूले पट्टा हान्थ्यो पो बल त।
हाम्रो देखिन्छ भेटघाटै हुन्छ, पिकनिक डराइहाल्छ।
धुर्कोटमा अर्को कलाकार पनि जन्मे।
त्यो लङलङकै यो जिउसो अन्त हल्का हल्का खुट्टी समातेर समात्ने डल्लै धान्छ।
के भयो भाइ, कता हो लाइट फेरि? तलतिर तलतिर
तल बाटो देखाइनु पऱ्यो नि तल।
म भलक गराउँछु
भयो।
दिनु
ल गाइजहरू हामी चाहिँ आज हार्यौँ है।
एकचोटि कसम डेन्जर गरेर ल्याउनु उता लडेर ल्याउँछु क्या।
कसैले रफ बोलेको सब निकाल्छ।
यो चाहिँ यो गुइठे राजा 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 शर्माइसकेको छ।
ओ वीरगान्टे पख्न, ओ वीरगान्टे पख।
के हो धेरै कालो देखेँ यहाँ त लुरङ्गल
ल यो देखायो कसले
खै अनारै देखेँ नि त यार। फ्रेन्डसिप युथ क्लब
यो देखायो ल।
एकछिन न यता जाऊँ न, देख्न सक्नुहुनेछ यहाँ हाम्रा वाउ वन्डरफुल
उमेर पनि गयो नि, 33 वर्ष पुग्यो।
हुन त हो,
अरिङ्गाल
तर चिक्ने अझै पनि हानिराखेँ नि त, हानिन्छ नि त, खेलिराखेँ भए के हानिन्थ्यो नि त।
हिरोहरू
रक्सी नआएको नि हानिन्छ।
न रन्डी चिक्ने
हानिन्छ हानिन्छ।
अरे दिनु खोजेछ
छैन के उस मात्रै देखाएको
यस्तै हो हामी भलाके गराएन त्यस
गराएन क्या मोबाइललाई गराएन
लाडो गरेर छैन
तिमी तर्साइदै
म पहिल्यै देखेको थिएँ।
चाउमिन 1 करोड भेट्टा
खङब्याङ तर्साइदिए
कति वर्ष छ
म यस्तो गर्दै गएको सक्का हुन्छ। फ्रेन्डसिप युथ क्लब 5 चापाकोट, चापकोट होइन के भन्दा नि त दुई शब्द। रातो टिका निधारमा
केही छैन, तलक्क तल्की
हो र होइन होला,
पुरानो जर्सीको भलक नआएको सबैले हेर्छ ठिक।
तर हो कि बडी सडी गरायो भने भर्खरको 16 वर्षको उमेरको देखिन्छ कि हो के।
सिक्स प्याक त भएको हो क्या होइन? बडी हेर न,
यहाँ छाम्न
सिक्स प्याक त भएको अलिकति बढी भएन कि, सिक्स प्याक त भएको अलिकति बढी भएन कि।
सिक्स प्याक देखाउनु त, सिक्स प्याक देखाउनु त।
बस्छ।
यो हाम्रो बस्ने ठाउँ मन्दिर अरे होइन। अहिले चाहिँ म कालो देखियो होला पसिनाले गर्दा भन्दा यही हो कुराकानी।
हो के माने चौका
के अरे
सर्पो
गोरो त गोरै छु है रियलमा, दुबीले यस्तो गोरो देखाइरहेको छ।
मलाई
चिक्ने
के गर्नु गाह्रो छ।
एकचोटि एकचोटि ले न
रुक न रुक न एकछिन न, भर्खर त गराइरहेको।
एक घन्टाको हुन्छ अहिले।
देख्न सक्नुहुनेछ या जीव होइन भिटेन।
आफ्नो गर्लफ्रेन्ड
ओ तेरिके यार मान्छेले यार। 98 27 41 82 44, 98 27 41 82 44 फोन गर्न सक्नुहुन्छ है मलाई। फ्यान हुनुहुन्छ भने, फ्यान नभए नि गर्न पाउनुहुन्छ। आँखा टल्किसकेको छ। हामी चाहिँ सिकार खेल्न हिँडेको, सकेसम्म हामीले आज मार्नेछौँ भ्याकुता होइन।
टिको लाउनु पर्ने एकचोटि
भलगर हो कि अँधेरो छ है। समथिङ बज्यो होला 3, हाम्रो 3 बजेर लगभग गएछ 22 मिनट। यस्तै रह्यो जिन्दगानी दर्पण छाया। नम्बर फेरि पनि टिप्ने 98 27 41 82 44। त्यही हो कुरोकानी। कस्तो आँखा टल्केको लाइट यार, सेट यार।
मेरो कपाल कस्तो छ भनिदिनु होला होइन। त्यही हो कुरोकानी। म चाहिँ नाङ्गे छु, तलतिर होइन फेरि माथितिर मात्र नाङ्गे छु। हात पाटिसकेको छ गाइस मेरो। भेना म फेरि केटी भेट्न हिँडिसकेँ भन्न हुन्थ्यो तर होइन लाउनु, हातै पाट्टे सीमाको
के अन्धकार छ यार कता कता। अनि
भलगरको नाम फेरि नम्बर 98 27 41 82 44।
अरू केटीलाई दिएको
कसैले त फोन हान्छ कि
मेरो then मासम
भयो।